ओम नमो सिद्धाय। म श्री पञ्च सत्य सनातन। कला र जीवनको सम्बन्ध। सन् 1928 मे 3 का दिन मानवतावादी क्लबमा राजा जयपृथ्वी बहादुर सिंहले दिनुभएको प्रवचन। कला भनेको विज्ञानका सिद्धान्तको जीवन सत्ताको व्यावहारिक प्रयोजनको उतार वा अनुवाद हो। जब त्यो उतार दैनिक उपभोग्य सरसामानको उत्पादनमा बदलिन्छ, यसले कैयन किसिमका कौशल कलाकौशलको अभिवर्धन गर्दछ। कला र जीवनको वैज्ञानिक मूल्याङ्कन। विज्ञान भनेको प्रकृति र त्यसका स्वरूप स्वभावको संक्षिप्तमा गुणानुवाद हो। यसका अनुगामीहरूका लागि यसका उपलब्धिहरू बुझ्न सानोतिनो बौद्धिक हैसियत र चाखले भ्याउँदैन। प्रकृतिकै अनुकम्पा अनि उच्च बौद्धिकता पनि सबै वा बहुमत मानिसहरूको साझा सम्पत्ति होइन। यो त मानिसको सामान्यताभन्दा धेरै माथि वा पिछिट्टै टाढाको साह्रै उच्च बौद्धिकताको हैसियतको उचाइ भएका सीमित मानिसको सम्पत्ति हो। जीवन भनेको साधारणतया सबै वर्गबीच अस्तित्वका लागि लडाईँको एक अन्धो पाठ्यक्रम हो। समयमा धैर्य र वातावरणको ठिक समीक्षा गर्न सकियो भने सुरुवातमै पनि कैयौँ कमी कमजोरी छल्न सकिन्छ र कैयौँ विफलताहरूलाई बन्धन गर्न सकिन्छ। कैयौँ महिला र कैयौँ पुरुषका दिनका दिन वा घण्टाका घण्टा जीवन बित्दछन्। वातावरणका पूर्ववर्ती र भावी मूल्यहरू र तिनीहरू बीचको विद्यमान सम्बन्धबारे चिसो दिमागले एकैछिन ख्याल नगरी धेरै नरनारी दिनका दिन घडीका घडी जीवन बिताइरहेका छन्। वैज्ञानिक मूल्याङ्कन अति आवश्यक छ, तर विज्ञान साह्रै माथि छ र मानिसको मानसिकता साह्रै तल छ। यसैले यो ठूलो भट्खारोमाथि पुल बन्ने नरनारीका समूहको उदयको खाँचो छ। कलाकार भनेका यिनै नरनारी हुन्। कला र सभ्यता। कलाकारहरूले विज्ञानका सिद्धान्तलाई मानिसका परिचित वस्तुमा प्रयोग गर्दछन् र सर्वसाधारण मानिसका ज्ञानमा पुर्याउँछन्। जतिसुकै स्पष्ट र विद्वत्तापूर्ण प्रवचन भए पनि त्यसले भन्दा क्यानभासको चित्रले नै हिमालयको सुन्दरतालाई राम्ररी चित्रण गर्न सक्दछ। दैविक कलाको सौन्दर्य दार्शनिक चिन्तन मननले भन्दा मठ, मन्दिर र गिर्जाघरहरूका वास्तुकलाका सिद्धान्तबाट राम्ररी बुझ्न सकिन्छ। अमूर्त सिद्धान्तहरूको प्रस्तुतिलाई बुझ्नका लागि आँखाले देख्नु र कानले सुन्नु नै उत्तम र छिटा माध्यम हुन्। यस मानेमा कलाकार वैज्ञानिकभन्दा उत्तम वर्गका शिक्षक हुन् र प्रगतिको साझा दौडलाई उँभो लाउन तिनीहरूकै बढी खाँचो छ। जति बढी तिनीहरू विज्ञानका सिद्धान्तहरूलाई दक्षतापूर्वक प्रयोग गरेर प्रशंसाका वस्तुहरू निर्माण गर्दछन्, त्यत्तिकै सजिलो गरी र सूक्ष्मतापूर्वक तिनीहरू सर्वसाधारण मानिसका आँखा र कानमा भिजेर प्रिय हुन्छन् र आफ्नो योग्यता प्रवीणताले तिनीहरू कलाकारका रूपमा महान हुन्छन्। कुनै पनि युग वा समुदायमा यस्ता कलाकार र तिनीहरूका विविधतायुक्त कलात्मक उत्पादन जति बढी हुन्छन्, त्यति नै साधारण वर्गका मनमस्तिष्कमा तिनीहरूको प्रत्यक्ष प्रभाव हुन्छ। यसको परिणाम बृहत्तर जनतामा उच्च बौद्धिकता वा चातुर्य प्रचुर हुन्छ। प्राचीन एथेन्सवासीहरूमाझको पेरिक्लन युग पेरिक्लनको साम्राज्य विस्तार र प्रजातन्त्रको पूर्णताका कारणले होइन, एथेन्सलाई भूमध्य सागरकी रानी बनाउने र त्यहाँका जनतालाई त्यस समय र धेरै पछिसम्म विश्वका नजरमै सबैभन्दा सभ्य मानिस भनेर चिनाउने प्रख्यात कलाकारहरूलाई जुटाउन र बढाउनमा उनले गरेका कार्यले आज पनि स्मरणीय बनेको छ। ज्ञानले उचाइ र घनतासाथ सभ्यताको स्वादका रूपमा काम गरुन्जेल यसको महत्त्वपूर्ण हिस्साको जस कलाकारहरूलाई नै जान्छ। कला र मानव आचरण। कलाको नैतिक वा आचरणगत मूल्य पनि छ। कलाले मानिसको बौद्धिक पक्षभन्दा भावात्मक पक्षलाई छुन्छ। बुद्धि स्वयंमा तीव्र र ठण्डा रहेर कार्य दुरुस्त पारी परिणामलाई दबाउन सक्ने पनि हुन्छ। भावनाले चाहिँ निकटताको न्यानोपन र रस दिन्छ। साँच्चै आखिरसम्म भन्ने हो भने बुद्धिलाई चलाउने पनि भावना नै हो। भावना बिना मानसिक वा शारीरिक कुनै पनि काम सम्भव छैन। भावना वा उद्भावना भन्ने शब्दले नै कुनै कुरालाई बाहिर वा अगाडितर्फ गति दिने भन्ने जनाउँछ। त्यसले गर्दा भित्री इच्छा केही गरौँ भन्ने भएर नै केही कुरा सम्भव हुन्छ। तर यस्तो इच्छा वा गतिका लागि मानव क्रियाकलाप घटित हुँदैन। तसर्थ भावनाले नै मानिसको आचरणको खास आधारका रूपमा काम गर्दछ र यस्तो आचरण उत्तम र असल हुनुका लागि त्यसमा अन्तर्निहित नियत वा इच्छा पनि त्यत्तिकै उत्तम र असल हुनै पर्दछ। त्यसैले मानिसको भावनाको सुधार र उत्थान हुनुपर्छ। त्यो भनेको तालिम हो। बौद्धिकताका क्षेत्रमा जस्तै भावनाका क्षेत्रमा पनि तालिमले विभिन्न चरित्रलाई सहभागी गराउँछ। शिक्षणका अमूर्त तरिका छन् र ठोस तरिका पनि, संश्लेषणात्मक तरिका छन् र विश्लेषणात्मक पनि। ठोस र विश्लेषणात्मक तरिकाले नै अरूले भन्दा बढ्ता मन छुन्छ र ग्राह्य हुन्छ। मानिसको आचरणको धरातलका रूपमा काम गर्ने भावनालाई यसको तालिमका प्रारम्भिक चरणमा ठोस र विश्लेषणात्मक विधि नै आवश्यक हुन्छ। सङ्गीत र रङरोगन, मूर्तिकला, वास्तुकला जस्ता कलाका केही महत्त्वपूर्ण शाखाहरूमा उदार शिक्षाले मानिसका भावनामा चमत्कारमय असर पार्छ र यसले कुरूपको उल्टो सुन्दर गुणानुवादतिर डोर्याउँछ। सुन्दरता सुसङ्गतिको प्रतिफल हो र परिणामतः सहानुभूतिपूर्ण अस्तित्व वा सत्ताको समानुपातिक मिलान हो। यी अस्तित्व वा सत्ताको बीचमा हुने मिलान र सहयोगका लहरहरू आखिरमा अदृश्य रूपले एकअर्कामा सर्दै गएर समग्रमा यस्तो भव्यताको सिर्जना हुन्छ जो विस्मयकारी उचाइको हुन्छ। यस दिशामा भावना प्रशिक्षित भएन भने यो कुरूपतातिर ओर्लिन थाल्छ र रिस, वासना, प्रतिशोध जस्ता खतरनाक शाखामा बदलिँदै असङ्गतिमा टुङ्गिने र सम्भवतः विनाश उत्पन्न गर्ने हुन्छ। तसर्थ कला र तिनमा दिएको तालिमले मानव भावनालाई सही ठाउँमा लैजान्छ र बर्बर हुनबाट जोगाउँछ। उदाहरणका लागि सङ्गीतलाई लिन सकिन्छ, जसले कैयौँ मानिसलाई हताश हुनबाट रोकेर सन्त बनाइदिएको छ। दक्षिण भारतका त्यागराजलाई एक निराश भक्तबाट प्राप्त सङ्गीत ज्ञानले नै सर्वोत्तम दर्शन र सन्तत्वको शिखर पुर्याएर आडम्बरहीन र कुशाग्र बुद्धिमान बनाइदिएको थियो। कला र अर्थशास्त्र। आर्थिक दृष्टिकोणबाट राष्ट्रलाई अगाडि बढाउनमा कलाको पनि महत्त्वपूर्ण सामर्थ्य छ। अर्थशास्त्र भनेको माग र पूर्तिको नियमको सञ्चालनभन्दा बढी कुरा होइन र यो आफ्नै खाँचो पर्याप्त मात्रामा टार्ने क्षमता मात्रै हो भने कलाका भूमिकाको पनि कुनै अर्थ छैन। कला भनेको मानिसको पहुँच भएका प्राकृतिक सत्तामार्फत प्रकृतिको वातावरणकै व्यावहारिक गुणगान वा गुणानुवाद हो। तर मानिसको चाहना प्रशंसा वा गुणानुवाद मात्र होइन, उपयोगिता पनि चाहन्छ। हरेक कुरालाई दैनिक उपयोगमा ल्याउनु नै मानिसको स्वाभाविक प्रकृति हो। यसमा ऊ आफ्ना स्वाद र चलन चल्तीले बढाएका र सुधारिएका आवश्यकताबाट दिग्दर्शित छ। मानिसका आवश्यकताले नै कुनै पनि वस्तुको उपयोगिताको ठहर गर्दछ अनि उसका स्वाद र चलनचल्तीले यसको सुन्दरतालाई बढाइदिन्छन्।
उपयोगिता र सौन्दर्य नै सुसभ्य अर्थतन्त्रका आदर्श हुन्। बिचरो प्रकृति मानिसलाई उपयोगी जिनिसहरू उपलब्ध गराइदिन्छ। कलाकारहरूले ती जिनिसहरूलाई सुन्दरतामा बदलिदिन्छन्। तिनीहरूले विद्यमान स्वादलाई परिपोषित गर्दै सँगसँगै नयाँ नयाँ चाख र स्वाद सिर्जना गरिदिन्छन्। अझ तिनीहरूले धेरै मानिसहरूका लागि कामको अवसर दिलाउँछन्। रवि वर्माले उनका कल्पनाका आधारमा केही चित्र बनाएका थिए, तर उनका शेषपछि बृहत देशवासीको माग पूरा गर्न धेरै मानिसले उनका कलाकृतिलाई विभिन्न प्रकारले पुनरुत्पादन गरे। यस्तै मानिसको सुरिलो स्वरलाई पुनरुत्पादन गर्न कसैले वीणाको आविष्कार गर्यो र समकालीनहरूमा सङ्गीतप्रति चाख जगाइदियो। समयक्रममा यही चाखले वीणाहरूको खाँचो बढायो। परिणामस्वरूप वीणा बनाउने र बेच्नेको ठूलो वर्ग अस्तित्वशाली हुन पुग्यो। यसरी कला कौशलतिर डोरिन्छ र कौशलको किसिम र प्रचुरताले राष्ट्रको मानसमा कलाको पकडको ताकत निर्धारण गर्दछ। यस प्रकार व्यक्तिको आचरण र राष्ट्रको खुबी दुवैमा कलाको प्रतिष्ठादायी प्रभाव पर्दछ। यसले अप्रत्यक्ष रूपमा मानिसको सम्मति बढाइदिन्छ र सभ्यतामा तिनको प्रगति थपिदिन्छ। तथापि कसै कसैमा कलालाई सुन्दरताको मापदण्डले भन्दा उपयोगिताका दृष्टिले हेर्ने प्रवृत्ति छ। तर उपयोगिता भन्ने कुरा दोस्रो सम्पत्ति हो र कलाको विलक्षण पूर्ण योग्यता भन्ने सौन्दर्य नै हो। कलालाई कलाकै आधारमा हेरिनु पर्दछ, यसबाट प्राप्त हुने धनराशिको हिसाबले होइन। विशुद्ध उपयोगिता पारख वा गुणगानले भन्दा कलाको सौन्दर्य परक पारख वा गुणगानले नै राष्ट्रको मानसिकतामा सत्यतर र प्रभाव उत्पादक दृष्टिभाव दिन्छ।